हेलो एन्ड नमस्ते सबैजनालाई, welcome to my another episode, another vlogs. आज चाहिँ मैले काम गर्ने ठाउँको नजिकै एउटा ब्युटिफुल पार्क रहेको छ। अनि यो पार्कमा चाहिँ घुम्ने अनि तपाईँहरू सबैलाई देखाउने भनेर चाहिँ म यहाँ आइरहेको छु। अनि यहाँ चाहिँ अब म जहिले आइरहेको छु नि त, अब पहिला चाहिँ खासै भिडियोहरू बनाउँदिनँ थिएँ। अनि आज चाहिँ अब भिडियो पनि बनाउने, घुमघाम पनि गर्ने भनेर चाहिँ म यो ठाउँमा आएको छु। अनि मैले यो भित्र छिर्नको लागि चाहिँ अब यहाँबाट टिकट काट्नुपर्ने हुन्छ। अनि यहाँ भित्र चाहिँ विभिन्न ड्रागनहरूदेखि लिएर अनि यहाँको पुरानो सामानहरू, पहिला पुर्खाहरूले गरेको दुःख सुखको अब एउटा सङ्ग्रहालय जस्तो, अनि पार्कमा पनि त्यो खालको सबै कुराहरू समेटेर चाहिँ पार्क बनाएको छ। अनि यहाँ चाहिँ अब अक्टोबरमा ठुलो मेला लाग्ने हुन्छ। अनि मेलाको पनि तयारी लगभग हुँदैछ होला। अनि आज चाहिँ यो भित्र चाहिँ एकदम रमाइलो माहौल हुनेवाला छ। अनि अब मैले यो भित्र छिर्नको लागि चाहिँ यहाँबाट टिकट काट्नुपर्ने हुन्छ। अनि कता हुनुहुन्छ?
여기요, 선생님.
네, 안녕하세요.
네.
한 장 주세요.
3,000원이요?
아니, 여기 이거 보세요. अनि मैले यहाँ छिर्नको लागि चाहिँ टिकट पनि लिइसकेको छु। टिकट चाहिँ यस्तो रहेको छ। अब यहाँको मेन इन्ट्रान्स गेट चाहिँ यो रहेको छ। अनि अब म यहाँबाट छिर्नुपर्ने हुन्छ। म यहाँबाट सरर छिरेर जानुपर्ने हुन्छ। टिकट चाहिँ यहाँ देखाउनुपर्छ होला सायद। ए, 안녕하세요. ए, 감사합니다. अब चाहिँ मैले यहाँको विभिन्न दृश्यहरू चाहिँ देखाउनु पर्ने हुन्छ। आजको ब्युटिफुल पार्कको घुमाइ दमदार हुनेवाला छ। अनि यो चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँको चाहिँ अब अक्टोबरमा मेला लाग्दैछ नि त। अब त्यो मेलाको लागि चाहिँ विभिन्न तयारीहरू चाहिँ यहाँ गर्दै हुनुहुँदो रहेछ। अनि यहाँको अब यताउता गएपछि यहाँको रमाइलो दृश्यहरू चाहिँ हामीले अवलोकन गर्नुपर्ने हुन्छ। अनि अब हामी चाहिँ प्राय धेरै आइन्छ यहाँ चाहिँ, अब यो नजिकै भएको कारणले त्यसरी मैले भिडियोहरू चाहिँ हालेको थिइनँ, यहाँको भिडियोहरू चाहिँ अपलोड गरेको थिइनँ। अनि यो गर्मी छ अहिले, घामहरू लागिरहेको छ, त्यही भएर यहाँ चाहिँ मान्छेहरू चाहिँ अलिक कमै मात्रामा आउनुहुन्छ क्या र। मान्छेहरू आए पनि त्यो तरिकाले छाता ओढेर आउनुहुन्छ क्या र। यता पनि मान्छेहरू हुनुहुन्छ होइन। अनि त्यस्तै हो, चहलपहल हल्का फल्का रहेछ भनौँ न, चहलपहल हल्का फल्का रहेछ। अनि अब हामीले मेन हेर्ने ठाउँहरू चाहिँ मासतिर गएपछि ठुलो पार्कहरू छ, त्यो पार्कहरू म देखाउने छु। अनि त्यो पार्कहरूको हामी अवलोकन गर्नेछौँ। पार्क ड्रागनहरूदेखि लिएर यहाँको पुरानो पुर्खाहरूले अब हाम्रो जस्तै त्यही ढिकी जाँतोहरू अनि गोरु जोतेकोहरू भनौँ न, त्यस्तै पुरानो सामानहरू, त्यस्तै कुराहरूको चाहिँ सङ्ग्रह गरेर चाहिँ सङ्ग्रहित गरेर चाहिँ राखिदिएको छ। अब हामीले त्यो दृश्यहरू हेर्नुपर्ने हुन्छ। अनि फाइनल्ली हामी चाहिँ अब पार्कतिर इन्ट्रान्स गरिसकिएको छ। पार्क चाहिँ यो खालको रहेको छ, यस्तो बस्ने घाम घमाइलो हावाइलो ठाउँहरू रहेको छ। अनि यहाँ चाहिँ अब यो तरिकाकोहरू छ कि यस्तो तरिकाले चाहिँ राखिदिएको छ विभिन्न प्रकारको मूर्तिहरू। अनि यहाँबाट आएपछि यहाँनिर चाहिँ यो खालको चिज छ। यो चाहिँ अब खासै के हो त्यति थाहा चाहिँ भएन, तर यो पुर्खाहरूले पहिला उपभोग गरेकै सामानहरू होला सायद। यो पिस्ने अथवा केही गर्ने हुनसक्छ होइन। अनि यहाँबाट हामी यस्तो तरिकाले गएपछि चाहिँ यहाँ रहेको छ विभिन्न गाई गोरुको प्रतिमाहरू, मूर्तिहरू रहेको छ, स्ट्याचुहरू। यस्तो तरिकाले गोठाला गरेको भन्ने देखाएको होला नि त होइन, पहिलाको पुर्खाहरूले अहिलेको नयाँ पिँढीहरूलाई यो तरिकाले देखाउनुपर्छ नि त होइन त। अब पहिला कति दुःख गरे पुर्खाहरूले, अब यहाँ पनि अब धेरै भएको छैन नि त विकास भएको, अब लगभग 60-70 वर्ष त भयो। त्योभन्दा अगाडि अब हाम्रै अब नेपालकै जस्तै दुःखै गर्नुभएको उहाँहरूले यसरी जोतेर जीविकोपार्जन गर्नुहुन्थ्यो उहाँहरूले होइन। यस्तो तरिकाले अब यहाँ गएर हेरेपछि ढाकर बोके जस्तो छ चट्टसँगले। यो तरिकाले ढाकर बोक्ने, हिँड्ने, यसरी गोरुलाई यस्तो गाडा बनाएर हिँड्ने, त्यो खालको दुःख गरेर अहिले यस्तो विकसित देश भइरहेछ होइन त। हाम्रो पनि विकासको क्रमहरू जारी नै रहेको छ, हामी पनि विकासोन्मुख देशहरूमै रहेको छौँ। अनि अब हामीले चाहिँ मेन हेर्नुपर्ने कुराहरू अब यहाँ चाहिँ त्यस्तै हो। अनि ऊ त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यतातिर चाहिँ सङ्ग्रहालयहरू छ। यो त्यहाँ चाहिँ अब विभिन्न पुरानो चिजहरू चाहिँ त्यहाँ सङ्ग्रहित गरेर राखिएको छ। अनि अब हामी चाहिँ त्यता चाहिँ जाइँदैन, नजाने भएपछि हामी चाहिँ अर्को ठाउँतिर जानुपर्छ। त्यता पनि अनि दामी दामी छ, यस्तो ड्रागनहरूदेखि लिएर अनेक कुराहरू छ। अब हामी त्यतातिर जानेछौँ। अनि अब हामी चाहिँ यो सानो खोला जस्तो ठाउँमा आइपुग्यो। खोलामा चाहिँ चट्ट यसरी पुलसुल बनाइदिएको रहेछ, मान्छे हिँड्ने बाटो। सरर यहाँबाट हिँडेपछि यहाँ चाहिँ अब के छ भन्दाखेरि चाहिँ हाम्रो नेपालमा भए जस्तो, हामीले प्रयोग गरे जस्तो ढिकी रहेको छ है गाइजहरू। यहाँ चाहिँ यो तरिकाले यहाँको पुर्खाहरूले चाहिँ पहिला प्रयोग गरेको ढिकी यो तरिकाको छ। यो ढिकी चाहिँ कसरी कुट्ने भने त्यहाँबाट पानी यो घट्टाले फरर घुम्दो रहेछ, अनि घुमेपछि चाहिँ यो ढिकी चाहिँ कुटिँदो रहेछ। त्यहाँ त्यस्तो छ सिस्टम। हाम्रो नेपालको जस्तो ढिकीलाई यसरी सङ्ग्रहित गरेर चाहिँ यहाँनिर अहिलेको नयाँ पुस्तालाई, नयाँ पिँढीहरूलाई देखाउनको लागि चाहिँ यो तरिकाले राखेको छ है ढिकी है गाइस, ढिकी यस्तो छ। अब यहाँबाट हामी यसरी गएपछि यो ढिकीको घट्टा चाहिँ यहाँनिर छ, यहाँ देख्न सक्नुहुन्छ। यो घुमेपछि उता ढिकी कुटिने रहेछ। अब हामीले ढिकीको अवलोकन गरेपछि यता यो के हो, यो घट्टा सट्टा त्यस्तै हुनसक्छ। यहाँ पनि छ, यहाँ पनि छ घट्टा, विभिन्न खालको घट्टा सट्टा यस्तै छ। यहाँ पनि छ। यो के हो खासै थाहा भएन नाम चाहिँ होइन। र हामी हिँड्दै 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 चट्ट यहाँनिर पिङ खेल्ने ठाउँ बनाइदिएको छ होइन। अनि यहाँको अब अक्टोबरमा लाग्ने मेलाको नाम चाहिँ टक्कै हो है गाइज, होराइजन फेस्टिभल भन्छ। यहाँ पनि होराइजन लेखिदिएको रहेछ। अक्टोबरमा चाहिँ यहाँको होराइजन फेस्टिभल निकै भव्य र सभ्य तरिकाले चाहिँ यहाँको फेस्टिभल हुने गर्छ। अनि अब फेस्टिभलमा चाहिँ फेस्टिभल अब एक महिना बाँकी छ। एक महिनापछि फेस्टिभलमा आइयो भनेदेखिको त्यति बेला पनि यहाँको मेलाको भिडियोहरू बनाउने कोसिस गर्ने नै छु। यस्तो छ यो भित्र चाहिँ छन सुगवान लेखेको छ होइन। अब यहाँ चाहिँ के छ मलाई थाहा भएन, यहाँभित्र छिरेको छैन। अनि अब हामी चाहिँ यसरी नै बाहिर बाहिरै यहाँको यसो अलिअलि दृश्यहरू हेरिँदैछ। यो तरिकाले चाहिँ यहाँ पनि अर्को ढिकी रहेछ। यो चाहिँ खुट्टाले कुट्ने खालको हाम्रो नेपालको जस्तो ढिकी चाहिँ यहाँ रहेछ है। चट्ट यसरी चाहिँ दुईजनाले उताबाट टेकेर चाहिँ कुट्ने रहेछ। अब यसलाई पनि हेरिसक्यो, अवलोकन गरिसक्यो र आजको हाम्रो फाइनल डेस्टिनेसन चाहिँ यहाँ छ। यो ड्रागनबाट चाहिँ अक्टोबरको फेस्टिभलमा चाहिँ विभिन्न आतिशबाजीहरू, बत्तीहरू, त्यो बमहरू उडाउने, फुटाउने, बाल्ने त्यो खालको गरिन्छ। अनि डिजाइन पनि कडा छ है गाइज, टक्क लाएर। यो चाहिँ ड्रागनको प्रतिमा बाँसबाट बनाएको छ, साह्रै राम्रो। यो तरिकाको दृश्य छ है यहाँको चाहिँ। यहाँको मेन विशेषता यो एउटा पनि हो। टक्क यो बनाउन कति मिहिनेत लाग्यो होला होइन त।
यस्तो कडा छ। अनि यसको अगाडि यहाँ के के सल्म्याङ यहाँको विषयमा लेखिदिएको छ। अब त्यो लेखेको चाहिँ अहिले अब पढिँदैन होइन। त्यस्तो चट्ट ड्रागनको दृश्य कस्तो लाग्दैछ तपाईँहरूलाई? ड्रागन हेर्नुहोस् है, यस्तो मेहनत गरेर बनाएको छ, बाँसबाट बनेको ड्रागन टक्क यो खालको छ। अनि अब लगभग लगभग यहाँको मेन यस्तै यस्तै कुराहरू हो। अब अहिले यहाँ विभिन्न सफाहरू गर्ने काम अनि यहाँनिर सुसज्जित बनाउने सजाउने कामहरू हुँदै रहेछ। अब सायद यो एक महिनापछि मेला हुँदैछ नि त, त्यो मेलाको लागि होला। त्यो मेलामा आउँदा चाहिँ यहाँको डेकोरेसन नै अर्को फरक हुन्छ। त्यति बेला अनि चट्ट लाएर भिडियोहरू खिचेर भिडियोहरू हेर्ने बनाउने गरिनेछ। अब मैले यहाँनिर आएको बेला एक दुईवटा फोटो खिच्नुपर्ने हुन्छ। अनि एकछिनपछि भेटौँला है त गाइज। र आजको भिडियो चाहिँ त्यस्तै त्यस्तै नै भयो, हल्का सर्टकटै भिडियो बनाउनु पर्छ भन्ने मान्यता राख्न थालेको छु मैले चाहिँ। अनि अब अर्को अक्टोबरमा यहाँको मेला, यहाँको फेस्टिभल भएको बेला चाहिँ अलिक लामै अनि मिठो राम्रो खालको भिडियो बनाउने नै छु भन्ने लागिरहेको छ। अनि अब त्यतिन्जेलसम्म अथवा त्यसको बिच बिचमा कतै कतै गइयो भने पनि त्यो तरिकाले चाहिँ भिडियोहरू आउने नै छ। अनि नयाँ हुनुहुन्छ अनि मेरो साथीहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, अनि अब कसैलाई यसो यस्तै ठाउँहरू घुम्न लागेको ठाउँहरू, मन लागेको ठाउँहरू चाहिँ अब यसो हेर्न मन लागेको ठाउँहरू छ भने मैले कहिलेकाहीँ कहीँ गएँ भनेदेखिको भिडियोहरू बनाउने गर्छु नि त। अनि त्यो भएपछि तपाईँहरूले पनि हेरेर मनोरञ्जन चाहिँ लिन सक्नुहुन्छ। आफै नगए पनि अब हामी गएको ठाउँमा यसो कहिलेकाहीँ यसो एक दुईवटा भिडियोहरू बनाइन्छ, बनाइयो भने त्यस्तो ठाउँहरू पनि रहेछ भन्ने पनि हुन्छ। अनि त्यो भएपछि मेरो भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्छ भने युट्युबलाई के गर्नुपर्छ भन्दा सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि सब्सक्राइब गरेपछि तपाईँहरूले चाहिँ मेरो भिडियो आएको जानकारीहरू पाउनुहुन्छ नि त। अनि जानकारीहरू पाउनको लागि चाहिँ के गर्नुपर्छ भने बेल आइकनमा चट्ट नोटिफिकेसनको बटन दबाइदिनु पर्ने हुन्छ। अनि त्यति पनि गर्नु भएन भने चाहिँ अब त्यस्तै हो। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु लास्टमा चाहिँ। अनि आजको भिडियोबाट चाहिँ मैले अब बिदा हुनुपर्ने हुन्छ। अनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्ते सबैजनालाई, bye bye, see you next video.